नेपालगञ्ज स्थित फत्तेबाल आँखा अस्पतालबाट चालु आर्थिक वर्ष 2082-83 को 11 महिनामा करिब 1 लाख जना बिरामीले आँखाको उपचार सेवा लिएका छन्। अस्पतालका प्रबन्ध निर्देशक डाक्टर कौशल वर्माका अनुसार चालु आर्थिक वर्षको गत 11 महिनामा यो अस्पतालले 98,00,396 जना आँखाका बिरामीको उपचार गरेको जनाउँदै तीमध्ये 9,078 जनाले शल्यक्रिया सेवा लिएका हुन्। अस्पतालले हाल आँखा सम्बन्धी सबै रोगको परीक्षण तथा औषधि उपचार, शल्यक्रिया तथा उपचार सम्बन्धी विशिष्टीकृत सेवा प्रवाह गर्दै आएको छ।
अब आँखा सम्बन्धमा जनरल सेवा सबै हामी कहाँ उपलब्ध छ। त्यसपछि अब विशिष्टीकृत सेवामा अब सबै किसिमको रेटिनाको शल्यक्रिया सेवा उपलब्ध छ। कर्नियाको पनि कर्निया ट्रान्सप्लान्ट भन्दा बाहेकको अरू सेवाहरू उपलब्ध छ। अर्को जलबिन्दुको सेवा, मोतीबिन्दुको सेवा, त्यसपछि अकुलोप्लास्टीको विशिष्टीकृत सेवा। विशिष्टीकृत सेवामा हामीले स्पेसिफिक रूपमा रेटिनाको सेवा, अकुलोप्लास्टीको सेवा उपलब्ध गराएका छौँ।
सो अवधिमा शल्यक्रिया सेवा लिएका 9,078 जना मध्ये 6,890 जनाले मोतियाबिन्दुको, 1,009 जनाले कर्नियाको, 482 जनाले रेटिनाको र 600 बढीले जलबिन्दु लगायतका अन्य माइनर शल्यक्रिया लिएको अस्पतालले जनाएको छ।
वार्षिक रूपमा हामीले 1,40,000 जति आफ्नो बहिरङ्ग विभागमा सेवा प्रदान गर्दछौँ भने करिब 10,000 भन्दा बढी शल्यक्रिया सेवा प्रदान गर्दछौँ र अस्पतालमै हामीले करिब 1 लाख जतिको ओपिडी हेर्छौँ भने 40,000 जति ओपिडी हामीले सामुदायिक कार्यक्रम मार्फत सेवा प्रदान गर्दछौँ, जुन निशुल्क हुन्छ।
शल्यक्रिया सेवालाई थप स्तरीय बनाउन शल्यक्रिया भवनमा 5वटा मोड्युलर शल्यक्रिया कक्षको निर्माण गरिएको पनि प्रबन्ध निर्देशक डाक्टर वर्माले बताउनुभयो। उहाँका अनुसार मोड्युलर शल्यक्रिया कक्षमा आवश्यक थप उपकरण तथा फर्निचर व्यवस्थापन गरी सञ्चालनमा ल्याउने तयारी छ।
उपकरणको हिसाबले हामी यस क्षेत्रमै हामीसँग अत्याधुनिक उपकरणहरू उपलब्ध छन्। हामीसँग जाइसको, हेडलबर्गको, ओटलीको राम्रो राम्रो कम्पनीको मेसिनहरू उपलब्ध छ। समय सान्दर्भिक हिसाबले नयाँ नयाँ उपकरणहरू पनि हामी कहाँ आउने क्रम पनि जारी छ। अत्याधुनिक उपकरणहरूमा रेटिनाको, फेकोको, माइक्रोस्कोपहरू, त्योहरू जाने अत्याधुनिक उपकरणहरू हामी कहाँ व्यवस्था छ। र अर्को लेजरहरू पनि हामीसँग याग लेजर, ग्रिन लेजर पनि हामीसँग अत्याधुनिक छन्।
अस्पतालले लुम्बिनी, कर्णाली र सुदूरपश्चिमसँगै ठूलो संख्याका भारतीय नागरिकलाई पनि सेवा दिँदै आएको छ। आइतबार पनि अन्य दिन सरह नै सम्पूर्ण सेवाहरू सञ्चालन हुन थालेपछि टाढाबाट आउने बिरामीलाई ठूलो राहत मिलेको छ। भारतको कानपुरबाट उपचार गर्न आउनुभएका बिरामी मन्जु कपुर।
हमको वहाँ पता लगा था किसी से कि यहाँ बहुत बढ़िया अस्पताल है आँख का, तो उन्होंने कहा कि आप एक बार वहाँ जाके देखिए, बहुत बढ़िया अस्पताल है, आपका सस्ते में अच्छे में इलाज होता है। तभी हम यहाँ पर आए हैं। बहुत अच्छा है, सब आराम से बात करते हैं, समझाते हैं, सब ठीक ठाक से देखा इन लोगों ने। बहुत अच्छा लगा हमें यहाँ आके। हॉस्पिटल भी साफ सुथरा है।
फत्तेबाल आँखा अस्पताल सेवा विस्तार, अत्याधुनिक पूर्वाधार निर्माण र बिरामी मैत्री व्यवस्थापन मार्फत पश्चिम नेपालसँगै भारतीय नागरिकका लागि समेत भरपर्दो उपचार केन्द्रका रूपमा आफ्नो पहिचान स्थापित गर्न सफल भएको छ।